म्याथमेटिक्स बसन्त सर च्यानलमा तपाईहरुलाई स्वागत छ। तपाईहरुको साथमा म बसन्त सर। आज म एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु, जुन भिडियोमा तपाईहरुलाई वर्ग समीकरणको बारेमा बताउँछौँ। यहाँ एउटा प्रश्न दिएको छ, वर्ग समीकरण ax square plus bx plus c equal to 0 मा x equal to minus b plus minus root under b square minus 4ac divide 2a हुन्छ, कसरी प्रमाणित गर्नुहोस्। यदि कुनै वर्ग समीकरण यस्तो रूपमा दिएको छ भने त्यसको x को मान कति हुन्छ भने यसमा पत्ता लगाउनु छ। यदि तपाईहरुले अहिलेसम्म यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने यो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र बेल घन्टी पनि दबाइदिनु होला। यो भिडियोलाई बिना स्किप गरेर पुरै भिडियो हेर्नुहोला, किनकि बीचमा अलिकति पनि छुट्यो भने बुझ्न अलि गाह्रो हुन्छ, त्यही भएर यो भिडियोलाई पुरैको पुरै हेर्नुहोला। अब हामी यो भिडियोलाई अगाडि बढाउँछौँ। सबैभन्दा पहिला हामी सोलुसन गर्छौँ। Ax square plus bx plus c equal to 0 हामी और लेख्छौँ। सबभन्दा पहिला हामी यो प्लसलाई यता पठाइदिन्छौँ। Ax square plus bx equal to minus c को c। अब के गर्छु भने यो दुवैमा मैले a ले भाग गर्छु। Ax square plus bx divide a equal to minus c divide a। यहाँ लेखिदिन्छौँ दुवैतर्फ a ले भाग गर्दा। अब हामी अर्को स्टेपमा जान्छौँ। a ले भाग गर्दा चाहिँ a ले ए कट्छ भने ax square, यसमा भाग गर्दा bx divide a equal to minus c divide a को a नै। अब हामी अर्को स्टेपमा यसलाई फर्मुलामा बसाउँछौँ। त फर्मुला हुन्छ x square plus 2 into x into b divide 2a, किनकि दुईले दुई कटिहाल्छ अनि b ले x मा गर्दा bx अनि a को a नै रहिहाल्छ। अब यहाँ आयो b divide 2a, त्यहाँ गर्छौँ b divide 2a को होल स्क्वायर, यहाँ प्लस भएछ भने एकचोटि माइनस गरिदिनु पर्छ, किनकि यो दुवैले कटाउँदा फेरि जतिको तति नै रहिहाल्छ, equal to minus c divide a। अब फेरि हामी अर्को स्टेपमा जान्छौँ। हामी यसलाई एउटा फर्मुलामा लेखिदिन्छौँ ax plus b divide 2a को whole square equal to minus c divide a, यता माइनस यता जान्छ भने यहाँ प्लस हुन्छ b divide 2a को होल स्क्वायर। अब हामी फेरि अर्को स्टेपमा जान्छौँ। X plus b divide 2a को whole square equal to minus c divide a plus यसलाई स्क्वायर गर्दा b square दुई दुना चार a square हुन्छ। फेरि अर्को स्टेपमा जान्छौँ। X plus b divide 2a को होल स्क्वायर इक्वल टु, पहिला यसलाई यहाँ लेखिदिन्छौँ b square 4a square minus c divide a और x plus b divide 2a को होल स्क्वायर इक्वल टु यो दुवैलाई लस लिँदा 4a square divide यो b स्क्वायरको b square नै हुन्छ अनि a ले भाग गर्दा 4ac भइहाल्छ। फेरि अर्को स्टेपमा जान्छौँ हामी। अब यता आएको स्क्वायर हामी हटाउँदा यता रुट आउँछ, x plus b divide 2a equal to b square minus 4ac divide 4a square रुटमा हुन्छ, प्लस माइनस पनि दिने। अब x plus b divide 2a equal to plus minus, अब के गर्ने रुट निकाल्ने, त्यसको रुट निस्कदैन भने b स्क्वायरको b square minus 4ac नै, यसको रुट निकाल्दा चाहिँ 2a भइहाल्छ। अब फेरि अर्को स्टेपमा यो x को x नै राख्ने। अब यो जुन प्लसमा छ यसलाई हामी यता ल्याइदिन्छौँ, माइनस भइहाल्छ, minus b divide 2a plus minus root under b square minus 4ac divide 2a को 2a। अब x equal to यो दुवैले लस लिँदा 2a को 2a नै हुन्छ, माइनस b को b नै, Plus minus root under b square minus 4ac हुन्छ। हाम्रो हिसाब चाहिँ यहाँ प्रुभ भइसकेको छ कि x equal to minus b plus minus root under b square minus 4ac divide 2a हाम्रो हिसाब प्रमाणित भइसक्यो। हाम्रो एन्सर पनि यहाँ मिलिसकेको छ। एकचोटि म हेराइदिइरहेको छु। यहाँ यही छ हाम्रो एन्सर, जति हामी भन्दै थियो त्यति हाम्रो एन्सर आइसकेको छ। यसरी गरेर हामी एकदमै सजिलो तरिकाले चाहिँ प्रमाणित गर्न सक्छौँ। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्नको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेलघन्टी पनि दबाइदिनु होला। हस्त, नमस्ते।